गोठालोहरू एकदम रमाइलो खेल्छन्, तपाईँले देख्न सक्नुहुन्छ। यति राम्रो होइन हरियाली, खेतबारीमा भन्दा नि एकदम लोभ लाग्दो मकैको बिरुवा तपाईँले देख्न सक्नुहुन्छ। हेलो नमस्ते, welcome back again to my YouTube. तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि रागहरू खुल्ला बगर छ। अहिले चाहिँ हामी बिन्दास छु एन्ड ठिक एन्ड फाइन। आशा छ तपाईँहरू सबैजना पनि ठिक एन्ड फाइन। ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुईजना केटा। सो तपाईँ यहाँभन्दा उतातिर तपाईँले देख्न सक्नुहुन्छ हरियाली बगरमा मकैको खेती। गाइज यता काशीघारी अनि यता त तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो सिन्धुली गाउँ हो, नयाँ बस्ती। अहिलेको मौसमको कुरा गर्दाखेरि तपाईँ देख्न खराब छ। सो म चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यतातिर टोपी लाएर जाँगेर लाएर, किनकि आजको मौसम एकदम ठन्डी चिसो पनि छ। सो गाइजहरूको विषयवस्तु भनेको यो बगरमा, खुल्ला बगरमा चाहिँ मकैको खेती कस्तो हुँदो रहेछ र कसरी रोप्छ भनेर तपाईँको माझमा देखाइरहेको छु। जुन तपाईँले देखिरहेको छ यो चाहिँ खोगा भन्छ हाम्रो गाउँतिर चाहिँ। यो खोगा चाहिँ यहाँ ल्याएर झ्यासीमा बेलुका बेलुका चाहिँ यहाँ थाप्ने गर्दछ र बिहान आएर चाहिँ माछा उठाउने गर्दछ। तपाईँ देख्न सक्छ यता चाहिँ हरियाली मकैहरू, खोलाको बिचमा यसरी मकै रोपेको सक्नुहुन्छ। यति राम्रो होइन हरियाली, खेतबारीमा भन्दा नि एकदम लोभ लाग्दो मकैको बिरुवा तपाईँले देख्न सक्नुहुन्छ। समय अनुसार कमाइ गऱ्यो भने अवश्य तपाईँहरूले आम्दानी प्राप्त गर्न सक्छ भनेर तपाईँ यहाँको किसानहरूले चाहिँ गरेर देखाउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उहाँले चाहिँ यहाँ खोला थुनेर चाहिँ यहाँ कुलोमा पानी ल्याउने जमर्को गरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै फाँट छ, योभन्दा माथि धेरै ठुलो ठुलो फाँट छ, त्यहाँ पनि मकै रोपेको छ। यो चाहिँ ठ्याक्कै खोलाको बिचमा यो टापु छ, यो टापुमा चाहिँ यसरी मकैको खेती गर्नुभएको छ यहाँ होइन। यति रमाइलो छ, एकदम राम्रो छ। गोड्नु पनि नपर्ने कुनै युरिया मल कुनै, यो चाहिँ स्पष्ट एकदम क्लियरली भन्नुपर्दा चाहिँ एकदम अर्ग्यानिक मकै हो। यो चाहिँ खोलाको पानीले मात्रै हुने मकै तपाईँले देख्न सक्नुहुन्छ। यहाँ उहाँले चाहिँ बाँध लगाइरहनु भएको छ, यहाँ चाहिँ खोला पानी ल्याउनको लागि। एकदम देख्न पनि होइन तपाईँले देख्न सक्नुहुन्छ लोभ लाग्दो छ बिरुवा, मकैको बिरुवाहरू सर्लक्क। यता पनि खोगा थाप्ने गर्दछ। यो चाहिँ मकवानपुर हो, सिन्धुली र मकवानपुरको सिमाना, बिच सिमाना भएको बागमती खोलामा चाहिँ यसरी हाम्रो सिन्धुली र मकवानपुरको बासिन्दा यहाँको किसानहरूले चाहिँ यसरी मकै रोप्ने गर्दछ हरेक वर्ष होइन, हिउँदो मकै रोप्ने गर्दछ। तपाईँ देख्न सक्नुहुन्छ यति राम्रो छ हरियाली होइन। हाम्रो गाउँघरको खेतीपाती यसरी गर्ने गर्दछ। सो तपाईँहरू देखिसक्नु ठ्याक्कै यहाँको भिडियो बनाएर तपाईँलाई देखाउनको लागि प्रत्यक्ष म यहीँ खडा भएर तपाईँलाई देखाइरहेको छु। कस्तो लाग्यो होइन तपाईँलाई? हेर्दा यसरी बाँध लगाइरहनु भएको छ, किनकि अब यो खोला सुक्दै जान्छ होइन, यसमा चाहिँ किला ठोकेर यसरी बाँध लाउँदै यहाँ चाहिँ पानी ल्याउने गर्दछ। तपाईँ देख्न सक्नुहुन्छ ड्याममा यति राम्रो मकै बिरुवा भन्नुभएको छ होइन, यहाँ चाहिँ उहाँको रहेछ। यो जति पनि तपाईँले राम्रो देख्नु भएको छ बिरुवा चाहिँ उहाँको हो होइन। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो किसान होइन, एकदमै उहाँले चाहिँ ठुलो सङ्घर्ष गर्दै हुनुहुन्छ खेतीपातीको लागि चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै लोभलाग्दो बिरुवा पनि उहाँले चाहिँ होइन गर्नुभएको छ। पानी टाइम टाइममा पानी लाउने र टाइम टाइममा चाहिँ यहाँ सुकाउनु पर्ने हुन्छ, किनकि यसलाई डेली पानी मात्रै बढी भयो भने काम छैन, पानी थोरै भयो भने काम छैन, किनकि ठ्याक्क टाइम लिमिट हुनुपर्छ यसलाई चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ होइन, यति मजाको हेर्दा नै लोभ लाग्दो छ। सो म चाहिँ अब यहाँबाट उता पारी जानेछु, उता पारी चाहिँ होइन। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई हेर्दै गर्नु होला है त। चराउनका लागि चाहिँ एकदम रमणीय ठाउँ छ, एकदम खुल्ला चौर के, यो सबै खुल्लै खुल्ला हो, खुल्ला बगर काँसघारी यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। के पकाएको? तरकारी पकाइरहनु भएको छ हाम्रो नानी बहिनीले है। टुमुल उहाँ दुईजना हुनुहुन्छ। म चाहिँ यहाँ आगो तापिरहेको छु, यसरी तपाईँ देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ छु। हामी आज सबै गोठालो है, हो कि होइन?
हो।
हामी गोठालो है। हामी यहाँ हुनुहुन्छ, यहाँ नानी छ, यहाँ भाइ छ, हाम्रो यहाँ अस्मिता छ है, हो कि होइन? के छ अस्मिता? यहाँ चाहिँ आगो ताप्छ। यहाँ फेरि यता पनि तरकारी पकाइरहेको छ है। ल हेर्नुहोस् है गाइस, हामी यता यो चाहिँ नरिवल हो नि, फेरि नरिवलको उसमा चाहिँ होइन, नरिवलको त्यो माथिको बोक्रामा चाहिँ यहाँ तरकारी पकाइरहनु भएको छ। उहाँले चाहिँ यहाँ अचार बनाइरहेको छ बलुवाको यसरी। आहा, कति मसुक्क हाँसिरहेछ, यता पनि हाँसिरहेको छ। जे होस्, बाल्यपन बाल्यकाल चाहिँ एकदमै रमाइलो हुन्छ नि। बाल्यकाल भनेको एकदमै रमाइलो क्षण हो कि यो क्षण भनेको हाम्रो जिन्दगीमा हामीले अब पहिला हामीले पनि यस्तै गरेको थियो कि अब यो बाल्यकाल भनेको आउँदैन, अब फर्केर आउँदैन कि। त्यस्तै हामीले गरेका कामहरू पनि यो भाइ बहिनीहरूलाई गर्ने हो नि त, कति रमाइलो छ। कसैले गट्टी खेल्छ होइन, अझ गट्टी खेलाएन कि जाडो ठन्डी छ, यो चाहिँ त्यो समय पनि आउँछ, कबड्डी खेल्ने होइन, त्यो समय पनि आउँछ नि त फेरि। उहाँले चाहिँ हेर्नु त कति रमाइलो छ। आहा, मुसुक्क कति राम्रो क्युट छ हेर्नु त। ल ल यहाँ छ हेर्नु त, कति राम्रो गरेर हाँसिरहेको छ। यो बजैले चाहिँ यहाँ अस्मिताले चाहिँ यहाँ पकाइरहनु भएको छ। खोइ पानी, खोइ त पानी?
पानी छैन, पानी छैन।
हँ? ल हेर्नु त कति राम्रो छ यो सिटिक्क यसरी। जस गाउँघर भनेको गाउँघर हो कि एकदमै रमाइलो लागि गाउँघरै रमाइलो हो। हामी अब ठ्याक्कै अब गाईबस्तु लान खोजेको, साथीहरू कोही त्यहाँ आगो तापिरहेको छ। आजै घामै लागेन, तपाईँ देख्न सक्नुहुन्छ। तर कोही त्यहाँ छ भाइ बहिनीहरू चाहिँ हाम्रो राँगाहरू होइन, भैँसीहरू उता पुग्यो, गाई यता छ। सो हामी चाहिँ अब यहाँबाट लाग्न आँटेको होइन। हाम्रो गाउँघरको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो लाइक सेयर कमेन्ट गर्नु होला। अब हामी चाहिँ यहाँबाट बिदा हुन्छु। यहाँबाट 10 मिनटमा हाम्रो गोठ पुग्छ होइन, यहाँ गइसकेको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गर्नु होला भन्दै आजको भिडियो बन्द गर्न चाहन्छु। हस् त, जय नेपाल।